रातो टिका, सेतो टिका एकदम तयार भइसकेको छ। आज चाहिँ टिकाको दिन है। आज चाहिँ यसको पनि सो मुहुर्त छ नि त। आज चाहिँ यहाँ सर्नुपर्ने हाम्रो नवनिर्माण किचनमा, भान्साघरमा है, एकदम रेडी भइसकेको छ। यो यिनीहरू चाहिँ सबै बाबाले बनाउनु भएको नि त, यो टाइल्सहरू जोड्नु भएको हो सबै। मेरो श्रीमतीले चाहिँ सबै सामानहरू तयार पार्दैछ। उहाँ चाहिँ ज्वरोले भर्खर अलिकति अहिले चाहिँ अलिकति हेर्नु लायकको भएको छ। खै हेर त, हेर कस्तो लायकको भयो क्यास्ट मान्छे त, हेर त खतम भइसक्यो नि तिमी त।
हरेस लाग्छ
भगवान्,
घटेर हेर्नु नि, घटेर।
कत्रो कोठीमा त देख्दैछ त। आम्मा, यो मान्छे त खतम भयो त। को हो तिमी? मेरो बुढी हो क्यास्ट। ल यी हेर्नुहोस् त दालहरू, हाम्रो दालहरू भन्नु। यो चाहिँ डुवर। मैले यहाँ हिजो सिकुटी हालेको थिएँ नि, खोइ छैन त। ए भित्र यी यो चाहिँ खास लाग्छ नि मलाई फेरि हो। त्यो चाहिँ भिजाएर चोक्टा चोक्टा बनाएर एकदम लाउने। यहाँ चाहिँ आएको छैन, यहाँ पनि हाल्नुपर्ने हो है त। यसपालि दशैं छिटो हो नि त। अब चाहिँ राजाको टिका, राजाको टिका
राजाको टिका सार्नु पऱ्यो नि त पहिला।
यो चाहिँ पुरानो हो।
अन्त उहिले चाहिँ अन्त त्यो जानु छोडेर चाहिँ तपाईँको भाग यो एकदम मानि ल्याएको अब उसलाई
राजाले
भगवान् जस्तै राजालाई पनि मानेर चाहिँ उसलाई एकदम यहाँ घरको शिरमा राखेर त्यहाँदेखि चाहिँ अरूले गर्नु पर्थ्यो, गरेको रहेछ।
गर्नु पर्थ्यो, गरेको यो उहिलेदेखिको उयो छोडिएको छैन।
राजा तुरिसक्यो देशमा है।
तर अहिले त अब राजा शासन हराइहाल्यो नेपालमा, सबै अर्कै देश बनाउने भयो।
उकाउने के चाहिने रहेछ,
पुरानो निकै कडा भएछ नि त।
नडिलो गोबर ल्याएर त फेरि पेनिसाले ट्याक्कै लतत लतत झरेर त
निचर्नुपर्छ त।
निचोर्ने भएन।
उयो निचरेर बनायो त अन्त भयो त।
हुन्छ होला हौ है टिका लगाइदिँदा।
हुन्छ हुन्छ, 12 नागिन।
ए माथिबाट पटेका ल्याउनु पर्थ्यो। तपाईँलाई मैले पटेका भनिरहेको छु, लिएर आइज न पुरानोलाई।
फुल पनि दिनु पर्यो।
अहिले पनि कपाल ठिक्क पो रहेछ नि।
मैले दामी टिका लगाइदिँदो रहेछ, कडा लगाइदिँदो रहेछ नि टिका।
ल
ल लग्यो पनि सक्यो। जमरा।
पैसा चाहिँ
तँलाई त ए
लौ तँ आइज, तँ आइज। ए लाउँदैनस्?
एकछिन ल, यसलाई पनि एकचोटि पनि लगाइदिन्छु।
खोइ त, ए तैँले लाउँदैनस्?
पर्खिन एकछिन, लगाउनु पर्छ त अन्त।
लु लगा न अन्त पो लगा।
ओइ तैँले होइन, यहाँ आइज।
लु भाइ पनि लु, त्यसो नगर न नानी, डढ्छ अहिले।
ल पर्खिने एकछिन अब।
अर्को अलिक ठुलो दिनु न जमरा।
ल कानमा खेल छिटो।
अबे लुगा डढ्नु आँट्यो, ए धुपले यता।
है यहाँ यसो गर।
लु यो दिनु, अब ढोक्नुपर्छ है, लु ढोक्नुपर्छ, लु पैसा
लु ल ल,
दुई हात थाप, दुई हात थाप।
दुई हात थापेर ढोक्नुपर्छ नि। अम्मा पैसालाई कहाँ हो त यहाँ मान्छे बडालाई।
यहाँ पो ढोक गर्नुपर्छ त।
यति खुट्टामा पर्दैन बाबालाई।
अहिले दामी भयो नि।
लु भाग्यमानी।
बडा
ल आशीर्वाद, आशीर्वाद।
सबैलाई ढोक्नु।
ल
यहाँ ढोक गर। ओइ
यता आइज त तिमी।
ए
लु ओ
चस्मा लगाएर त के भएको?
लगाएर आँखा पनि फुलिएछ, कालो चस्मा पनि धुम्म गर्दा त अन्त कहाँ हुन्छ।
ल अब चाहिँ हामी
ओ गणेश यतै
गणेश
नयाँ
यहाँ
गणेश जाऊ छिटो।
भान्साघरमा प्रवेश गर्न आँटेको।
यो बोक तैँले।
भगवती बजेर।
हेर त
यो नघप्टाइ बोक्ने फेरि।
कहाँ गर्ने सुन्नु।
लु हिँड, ऊ दिदी अगाडि हिँड,
लु हिँड, लु दिदी हिँड्नु अगाडि पहिला।
दिदी आइज यता। चप्पल फुकालेर भित्र पस्ने फेरि उया।
यो बोक।
चप्पल खोल न एकछिन।
यो गेमको कुरा गरिदिएको, यसले त गेमले गर्दा त।
चप्पल फुकाल।
ल फोन हिँड्न अन्त।
बाबाको फोन।
पर्खि एकछिन, एकछिन
ऊ भाइ धरी फोनमा यस्तो भइसकिसकेको छ अन्त।
पर्खिन एकछिन,
एकछिन न, एकछिन गणेश।
यहाँ एकछिन आइज तल
पहिला दिदी पस्छ अन्त त।
पहिला दिदी जा अरे।
पर्खि पर्खि एकछिन।
गणेश साह्रो छिटो छ नि त।
हौ त्यहाँ ऊ परमा हाल, ऊ पर नि हाल।
पर पनि हाल। लु लु पहिला किन्छ होला।
लु लु यो टेन्सन दिएन ऊ त्यो जाकि ऊ पर राख्छ त्यो उयो के अरे, अब त्यो कलश लगेर।
दिदी जा।
खै ताली मार्दैन त अन्त तिमीहरू। ए
थप्पडी।
लु हिँड तिमी।
थपाडीमा साउन्ड आएन हौ।
यहाँ फोन देखाइदिनु पऱ्यो नि।
यहाँ छ कहाँ देखाउँदैछ?
अन्त त्यसले मेरो फोन भनेको देखेन।
लु लु
गणेशलाई।
ल आजदेखि नयाँ भान्साघरमा प्रवेश भयो।
लु जाऊ।
लु
ए यो भात
लु आजदेखिको दसैँदेखिको एकदम तँलाई आशीर्वादै त्यही भएको।
तातो बनाएर दिन पकाएर पोलिदिनुपर्छ, भोलि केही होला।
भोलि पर्सिदेखि टेन पढेर किनिदिइहालिदिन्छु त। किनिदिन्छु भनिरहेको छु त।
कान्छी त्यसमा लगाएर यता हेर्न, खै लगाउँदा कस्तो देख्दो रहेछ?
अँ
छिटो लगाइ हेर्दा कस्तो देख्दो रहेछ?
के के भन्छस् होइन?
अग्निमाता
यसलाई दामी देख्छ नि। ए यता हेर्न, डल्लै हेर्न यता।
अलिक हाँसिद न।
उसो गर्दा
हाँस्न अन्त अलिकति।
टिकी लगाएको छैन। ए यसले त
यो मेरो एकदम गणेश हो।
ल
खोइ यता बोजूलाई ढोकारेको।
बोजूलाई खोइ ढोक गरेको?
बोजूलाई खोइ ढोक गरेको? बोजूलाई
आम्मा।
के ढोक गरेको?
के
दिदी
जय।
बट्टामा हौ, त्यहाँ बट्टामा।
यो चिसो भएर होला कि खुल्यो दुध।
हौ त्यहाँ बट्टामा केमा बनाउनु?
लु एउटा अहिले
यही खिरलाई नै तता।
राधा दशैंको टिका आज सुरुवात हुँदैछ।
के चाहियो?
यो 2025 को टिका हो। रक्षा क्षमा गरिदिनु। के टिको लाउँदैछौँ हामी।
त्यो नान उयो हाल्नु
रक्षा क्षमा गरिदिनुपर्छ, रोग कष्ट हरहर गरिदिनुपर्छ, हाकेको ताकेको पुऱ्याइदिनु।
कम्ती कम्ती टाँसिदिनु, टिका कम्ती भयो।
जय गरेर दुर्गे माता सुविस्ता गराइदिनु, हाकेको ताकेको पुऱ्याइदिनु।
पड्काने है टिका, ए पड्काइनस् त, तँलाई पटेका पड्काउनु भनेर ल्याइदिएको त।
कामना गर्नु रक्षा क्षमा। यो पो टिका राम।
तेरो मुख हेर्दा
ए
किन निकाल्नु?
अलिकति जानु त्यहाँ जान। अन्त सुविस्ता गराइदिनु, चिताको पुऱ्याइदिनु, हाकेको ताकेको पुऱ्याइदिनु,
होइन
आइज जाउँ पड्काउनु। के गर्छ? के हो त्यो?
अनि त्यो त अहिले
तैँले बोकिराख, अहिले पड्काउनुपर्छ ल यो।
हाकेको ताकेको पुऱ्याइदिनु।
ल गोजीमा हालिराख ल।
भनेपछि बडाले दिनु भने दिनु, बोजूमा राख्नु।
ग्याम
होइन कन अहिले त्यो कहाँ अहिले कहाँ पड्काउनु त्यसरी पड्काउनु होइन। दिन्छु त हौ, मलाई के गर्नु पटेका?
छ अहिले छ नि, अहिले म दिन्छु ल।
अँ अहिले छ, अहिले छ। दुइटा छ। ल टिकी लगा न पहिला।
अहिले ल्याइदिन्छु, अहिले ल्याइदिन्छु दोकानमा, पर दोकानमा छ नि त।
ए टिका लगाइदिन्छ, टिका लगाइदिनु। अहिले बिगार्ने अर्को लाइटर खुट्टा यसो।
है। लु
यसो गर, हात यसो गर, यसो गर, यसो यसो गर।
यहाँ नपड्का ल, ऊ पर लगेर पड्काउनु ल।
पर पड्काउनु
आफै यहाँ नहुनु।
ल। बोजू बुवा डराउनुहुन्छ।
लु नौ दुर्गा भवानीको प्रसादले रोग ब्याध छोड्नु, रोग कष्ट हरहर होस्, चिताको पुऱ्याइदिनु, धेरै पढ्ने ज्ञानी ध्यानी सज्ञानी बनाइदिनु। मेरो नाति केटोलाई
भएन भएन।
धेरै धेरै पढेर ठुलो ज्ञानी मान्छे हुनु। ल
अब बोजूले
बोजूले
अलिअलि मात्रै थप्दिनँ, भइहाल्यो।
थप हातमा।
थपक्क बस, त्यो छाडा अलिक छाडा हुँदैछ है ल, यस्तो गरेर बस, यसरी बस्नुपर्छ। दिदीहरू कसरी बसिरहेछ?
हेर्नुपर्छ, आउनुपर्छ।
आउँछ आउँछ। आमा हौ,
तेरो आमाले सिकाउँदैछ।
तँ लाउँछ लाउँदैनस्? लगाइदिनु नलगाइदिनु? त्यो बत्ताको झार यहाँ अगाडि काखमा राख्दै ल, यहाँ सिधा ल। ए भाइ आइज।
ओइ छिटो
लु
पुरा बिचरा लामो ढोकिदिँदैछ भयो, तैँले साह्रै ढोक ढोक भनेको होइन होला त गरेर
भयो।
साह्रै ढोक भन्यो
भयो है।
भयो,
भयो ल छिटो
भाइ गर्दा त
साह्रै ढोक भन्यो भनेर होला खुट्टामा। ओइ भयो
भयो भयो भयो।
छिटो, ए थाप्दैन त्यो पैसा थाप्दैन। ए ल
सुती पो दिन्छ होला अब।
ल पैसा चाचा कति कुन चाहिँ दिनु?
दिनु खोज्दैछ पैसा।
लुगामा लाग्छ
धन्न लागेको छैन, सुक्यो भनेर सुकेको छ।
ओइ ओइ यहाँ मलाई गर अब।
लु यहाँ भाइ पनि टिका लगाउनु, बहिनी पनि।
दादालाई ढोकर
ओइ
उसले नि है
लो पहिलो
कस्तो त दामी छ हौ है, नखानु खाएर।
भान्साघर सरेर त्यसमा पकाएको खिर चाहिँ खाँदै हामी
हाम्रो चाहिँ के अरे
खिर खानु अरे नि त। पहिलो भान्साघरमा चुलामा पकाएको।
अलि खाने
अहिले भने चाहिँ हामी कान्छा बाजीहरूकोमा छौँ, यहाँ टिका लाउन आएको।
लु उठा त।
ए गयो नि कान्छा बाजी, हाम्रो पालो बाबाहरूले लगाइसक्नु भयो।
ल यो सकिहाल्छ।
हामी पनि बसौँ होला हौ है, छिटो हुन्छ। औ बहिनी के भन्छ, उता बस भाइ भएकोमा, यहाँ बहिनी बस्छ, अलिकति जान्छ ल।
कान्छा बाजेको हातको टिको
ए लिनु त पुरानो काका,
लाउँदै हामी
ले त के भन्छ एकछिन।
एकछिन अनि यहाँ
चुकाइदिइहाल्छ।
काकालाई मात्रै ग्लास हेर्नु यहाँ रिल्स बनाउनु लागि मागिरहेको।
भेट आज चाहिँ टक्क आशीर्वाद लिने क्रममा हाम्रा चेलीबेटीहरू। तिमी चाहिँ कस्तो गरेर बसिदिन्छ अरे यहाँ?
यत्तिकै
पुरानो काका ढोक्नु न, ढोक्यो खुट्टामा।
कहाँ मैला भनिरहनु पर्छ न।
त्यस्तै हो नि क्या आज चाहिँ है सबैलाई।
अहिले चाहिँ हामी सबै
लु अब म खाना लगाइदिउँ यहाँ कि एकछिन।
सन्तानहरू भेला भएर होइन यहाँ कान्छा बाजेको हातको टिको लगाइसकेर केही रमझम यसो चल्दैछ है। हामी सबै इष्टमित्र आफन्तहरू यहाँ थुप्रिरहेका छौँ। अब चाहिँ एकछिनबाट चाहिँ हाम्रो हुन्छ
भोजन।
हजुर। ए टिको टिको सिको पनि भन्दा फेरि ल
ह्याप्पी दशहरा सबैजनालाई है, मङ्गलमय शुभकामना।
ह्याप्पी दशहरा सबैलाई है, चल्दैछ। ल अब चाहिँ हामी खाना खानु आँटेको। एकदम टपरीमा खानेलाई टपरीमा, काँचको थाल खानेलाई काँचको थालमा है। टपरी ऊ पर देख्नुहुँदैछ। यहाँ छ सुँगुरको मासु, क्या हो यो चटनी, अचार, भात, यसमा पनि भातै छ। दमम, आलु दमम, आलु दमम, कुखुराम, कुखुराम पनि छ है त्यहाँ, कुखुराम। ल अब चाहिँ यहाँ चाहिँ हाम्रो काकाहरूले हल्का लिँदैछ है। म चाहिँ अब खाना खाने हो, भोक पनि लाग्यो है त।
त्यो खानु बहिनी म लिएर आउँछु नि।
यता यो पापड मुनि चाहिँ देख्नुहुँदैछ तपाईँहरूले सुँगुरको मासु, यहाँ छ कुखुरा।
ए स्नेहा बस्ने भन्दैछ बिचरा।
ल अब चाहिँ हामी लिएको सबैले लिँदैछ।
ऐ भाइ, उसलाई पस्किदिए त अलिकति, उसलाई पनि पस्किदिए त अलिकति।
उहाँ छ चेयर, म ल्याइदिन्छु। ल्याइदिउँ
पस्किँदैन खान्छ उसले अलिकति दे।
ल त है दसैँको लिएँ त।
अलिकति खाऊ, अलिकति। मेरो फोन
आमामा दामी हिर्कायो नि हौ, मिठो भयो।
दिनु अलिकति।
सबैले हेर्नुहोस् त, पहेँलो केराको पत्तामा है, सुनको थालमा, काँचको थालमा हो। झिँगे पुलामीहरूले चाहिँ खतरा खाँदैछ। कपुरे चाना, ए ल कपुरे चाना भन्छ, दामी। यहाँ त हाम्रो काकाहरू चाहिँ बिस्तारै खान्छ अरे नि त, उहाँले अलिक गफागफमा छ। मिठो भएछ, नुन लागेन भने पनि लाग्यो होला भनेर खाइदिनु होला। उसो भए म पनि खाएँ ल। काकाहरूले खाना लिँदैछ, हामी चाहिँ खाइसक्यौँ। दशैं चाहिँ टिको सिको लगाइसकेर चाहिँ अब पानी सुरु हुन आँटिसक्यो है। पारीबाट चाहिँ पानी भयो आउँदैछ। ल अब चाहिँ पानी पनि अलिकति रोकिएको जस्तो भयो। हेर्नुहोस् त धुम्म लागेर फेरि है दशैं भन्छ, यसपालि चाहिँ खतम भयो। यहाँ काकीहरू जाँदैछ घर, टाटा। ल काकीहरू चाहिँ लागिसक्यो। यहाँ चाहिँ छ काकीहरू फेरि पनि बोजू काकाहरू, उहाँहरू पनि लाग्नुहुने अब। बाई। ल है 2026मा फेरि भेटौँला। Bye bye. यहाँ हेरिपठाएको र दैलोबाट, दैलोपट्टिबाट हेरिपठाएको र माया लाग्दो हेरिपठाएर।